हुनुहुन्छ सर?
आराम।
सर, अस्तिको आरा धरान है, जनताहरू तपाईँहरूकै साथ सहयोगबाट, तपाईँहरूकै अब समर्थनबाट करोडौँ करोडौँको हुन्छ नि जनताहरूले चाहिँ बनाएर पनि सरकारलाई बुझाउनु भयो, कस्तो फिल गर्नुभयो?
हजुर, यो चाहिँ अब ऐतिहासिक भनौँ न हाम्रो काम भयो यसपालि धरानमा। आरा धरान जुन एउटा धरानलाई चिनाउने इतिहासलाई इतिहासलाई उजागर गरेर जनताद्वारा निर्माण पार्क जनतालाई नै फेरि सौँपेको कार्यक्रम थियो। त्यो चाहिँ नगरपालिकालाई नै हस्तान्तरण थियो।
हजुर
त्यो चाहिँ मलाई पनि एकदमै खुसी लाग्यो र जति दाताहरूले सपोर्ट गर्नुभएको थियो उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। जतिले देशमा विदेशबाट हरेक ठाउँबाट हामीलाई सहयोग गर्नुभएको थियो र आरा धरान भनेको एउटा धरानको इतिहासलाई पनि उजागर गरेको छ त्यसले। र त्यसको माथि फेरि पदमार्ग पनि बनेको छ अहिले सानगुडीसम्म। त्यो चाहिँ अब हाम्रो बाजे पुर्खाहरूले चाहिँ त्यहाँ नुन बोकेर पहिलेको पहाडी क्षेत्रमा मेरै बाजेहरूले पनि हाम्रो कथा सुनाउँथे, 5-6 दिन लाएर नुन बोकिन्थ्यो।
हजुर
त्यो सबै इतिहास चाहिँ अब हर्क साम्पाङ जस्तो इमान्दार मान्छे, देशप्रेमी र एक युगमा जन्मिने एकजना योद्धा भन्छु म चाहिँ, होइन, उहाँको पछि चाहिँ उहाँको एउटा भिजन पछि लागेर हामीले त्यो गरेको खुसी लागेको छ।
हजुर। त्यही त, देश विदेशबाट पनि मैले पर वार्ड नम्बर 4 को धनबहादुर सरलाई पनि इन्टरभ्यू लिँदाखेरि कमेन्टहरूमा आउनुभएको छ, धरानले त पटक पटक इतिहास रच्यो भन्दै हुनुहुन्छ क्या।
हजुर,
तपाईँहरू त प्रत्यक्ष काम गरिराख्नु भएको छ फिल्डमा, कस्तो हेरिराख्नु भएको छ तपाईँहरूले दर्शक श्रोताहरूको माया?
होइन, त्यो अब त्यसको रिजल्ट बिना यस्तो केही पनि हामीले रिजल्ट चाहिँ हामीले रिजल्ट नसोचिकन के त्यसको केही प्रतिक्रिया आउँदैन, स्वच्छ मनले निस्वार्थ भावनाले र लिएर जानु केही छैन अनि दिएर जानु धेरै छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ के पनि सबै यो समर्पित जनतालाई नै दिउँ, केही गरौँ होइन। किनभने एक प्रकारको अब फ्रस्ट्रेसन भइसकेको छ जनतामा कि अब हाम्रो देश डुबिसकेको छ, केही हाम्रो नेताहरूसँग केही गर्नु आश गरेको छैन।
हजुर
त्यो हिसाबले चाहिँ हामीले के न के दिउँ हामीले, अनि आफ्नो श्रमबाट हुन्छ कि के न केबाट दिन्छ, इमान्दार भएर लाग्यो भने चाहिँ पक्कै पनि तपाईँको त्यसको रिजल्ट बिना रिजल्ट के कस्तो हुन्छ अनि जनताले आफै प्रतिक्रिया दिन्छ। तर हामीले सोचेको भन्दा पनि बढी माया समर्थन चाहिँ जनताबाट पाइरहेछ अहिलेको समयमा। र इतिहास त यस्तो हो, हामीले काम गर्दै गइरहेछ र इतिहास त आफै रचिरहेछ भनौँ न।
सर, त्यो श्रम संस्कृति पार्क त यसो हामीले हेर्दाखेरि सानो जस्तो थियो, तर घुमेर एक दिनमा पनि साध्य रहेनछ है। त्यहाँबाट सुरु भएको तपाईँहरूको माथि साँगुरीसम्मै 25 लाख बिरुवा रोप्नु भयो होइन तपाईँहरूको समूहले हर्क साम्पाङको नेतृत्वमा?
हो, मेन चाहिँ त्यो अब हाम्रो जलाधार, त्यसको माथि जलाधार क्षेत्र छ र हाम्रो जलाधार क्षेत्र बचाउनुको लागि अब हर्क साम्पाङज्यूको पहिलो एजेन्डा पनि पानीको एजेन्डा हुनाले यो जलाधार क्षेत्र बचाउनुको लागि पनि वृक्षारोपण गरेको थियो हामीले धेरै, होइन।
हजुर
र यो हरेक घना जङ्गल हुनुपर्छ वृक्षारोपणको लागि र जलाधार क्षेत्रमा।
हजुर
पछि धरानमा अहिले हामी धरानको पानी पनि धेरै निर्भर छ त्यहाँबाट, अनि हाम्रो मुहानहरू छ पानीको, त्यसलाई हराभरा राख्नको लागि पनि वृक्षारोपण गरिएको थियो। र मेरो हिसाबले सुरुमा आह्वान गर्दा त नसोचेको मान्छेहरू नै आउनुहुन्थ्यो।
हजुर
एउटा सोमबार उहाँले आह्वान गर्दा 8देखि 10 हजारसम्म हाम्रो जनताहरू आएर वृक्षारोपण गर्नुहुन्थ्यो त्यतिखेर मलाई याद छ। र हामीले जस्तो बिरुवा नहुँदा पनि हामीले काम सुरु गर्थ्यौँ, बिरुवा यति धेरै आउँथ्यो कि हामी आफै छक्कै पर्थ्यौँ क्या। यहाँ पूर्वभुरीको कति धेरै हामीलाई बिरुवाहरू दिनुभयो। त्यसो हुँदा चाहिँ हामीले कस्तो लाग्छ भने त्यो एकजनाले निस्वार्थ भावनाले लाएपछि, जस्तो मेरो साहब लाग्नुभयो, त्यसपछि हामी सबै निस्वार्थ भावना लाएपछि त्यो सहयोगहरू पनि आफै आउँछ। किनभने त्यतिखेर हामीसँग बिरुवा पनि थिएन त्यति धेरै, सुरुवाती चरणमा लिमिटेड हाम्रो वनका धरानको वन कार्यालयसँग माग्यो अलिअलि, अनि जनताबाट पनि, तर जनताले आफै थरी थरीको बिरुवाहरू ल्याएर त्यहाँ रोप्नु भएको छ र अहिले त्यसको रिजल्ट पनि आइसकेको छ।
हजुर हजुर। तपाईँहरूको काम देखेर जनताहरूले त्यसैमा डोनेसन स्वरूप दिनु भएन?
त्यो चाहिँ अब त्यस्तै खालको अब ऐतिहासिक, सबभन्दा ऐतिहासिक मलाई कोकाई लाग्छ आजसम्म। किनभने त्यो कोकाको जुन सुरुवाती चरणमा चाहिँ एक प्रकारले कसरी आउँछ पानी भन्ने धेरैको जिज्ञासा थियो।
हजुर
इभन इन्जिनियरहरूले पनि यो चाहिँ अलिकति गाह्रै छ, सर्वे गर्दा चाहिँ इन्जिनियरहरूले पनि अलिकति गाह्रै छ, बिचबिचमा यो पाइप बिचबिचमै रोकिन्छ, त्यहाँ पाइप फुट्छ, त्यहाँसम्म मात्रै रहन्छ भन्ने सोच थियो।
हजुर
तर अन्तिमसम्म आउँदा चाहिँ एक प्रकारले हर्क साम्पाङ चाहिँ आफै खट्नुहुन्थ्यो कि सर्वेमा पनि आफै हुन्थ्यो, एउटा जिपिएस लिएर कुन एरियामा कति हाइटमा छ, कसरी लिएर जाने, यसरी एकदम उहाँको जो भिजन पनि एक प्रकारको राम्रो लाग्यो मलाई।
हजुर हजुर
अनि त्यसको लागि त अब के भन्ने भने हाम्रो वर्ल्ड रेकर्डै उहाँले सम्मान पाउनुभयो, एउटा वर्ल्ड बुक अफ लन्डनबाटै सम्मान पाउनुभयो, त्यो यतै आएर नगरपालिकामै सम्मान गर्नुभयो।
हजुर। काम गरेरै। हजुर हजुर
त्यसले के बुझिन्छ भने उहाँले चाहिँ चिताएपछि चाहिँ सबैलाई समेटेर निस्वार्थ भावना लाग्नु भएको छ। भगवान्ले पनि र उहाँलाई साथ दिएकै छ।
त्यही त पहिले केन्द्रीय सरकारले नसकेको कुरा तपाईँहरू स्थानीय सरकार मेयर हर्क साम्पाङको नेतृत्वमा धरानी जनताहरूले सक्सेस गरेर देखाइसक्नु भएको छ।
त्यही त, त्यो कोकाको चाहिँ भन्नुपर्दा अब कोकाको चाहिँ लगभग लगभग पहिलेदेखि डिपिआर बनिरहन्थ्यो अरे मैले सुनेको, र 45-50 करोडसम्मको हाराहारीमा त्यो हुन्थ्यो भने त्यसको डिपिआर जस्तो एक कति त्यसको डिपिआरमा मात्रै त्यति खर्च अरे के।
हजुर हजुर
अब जस्तो त्यसको डिपिआर मात्रै त्यति खर्च भनेपछि त प्रोजेक्ट त अर्बौँको प्रोजेक्ट हो त्यो कोकाको पनि।
हजुर त्यही त।
र त्यसमा चाहिँ अब उहाँले सोचेको अब जनश्रमदानबाटै हामीले सरकारको बिना सरकारकै लगानीबाट लगाइयो, त्यो एकदम खुसी लागेको छ।
हजुर
र उहाँले मलाई भन्नुपर्छ हर्क साम्पाङज्यूले अब सबै खोलाखोल्ची यहाँसम्म भ्याइसक्नु भएको छ।
हजुर
उहाँको जो नम्बर 1 एजेन्डा पानी थियो र उहाँले धरानको वरिपरिका सर्दु खर्दु यता भालढुङ्गादेखि लिएर अनि कोकाको पानी लाउनु भयो। अन्तिममा उहाँले छिमेकी पालिका हाम्रो केराबारी मोराङ केराबारीबाट पनि लाउने प्रयास गरेको थियो खतम खोलाबाट, तर त्यहाँको कार्यपालिकाले त्यो पास गरेन।
हजुर
त्यहाँको स्थानीय सरकारको प्रमुखज्यू चाहिँ एकदम पोजिटिभ हुनुहुन्थ्यो हामीसँग भेट्दा, तर त्यहाँको कार्यपालिकाले चाहिँ हुँदैन भनेर त्यो अब तपाईँको त्यतापट्टिको खदम खोलाको पानी चाहिँ हामीले लाउनु सकेन।
हजुर हजुर ल्याउन सक्नु भएन।
तर यहाँ जति सेरा खोलादेखि लिएर यहाँ अब चारको यो शिवझट्टा एरियाको पानीदेखि लिएर हरेक यति धेरै उहाँले गर्नुभयो कि पानीको अब उहाँले त्यसमा 100% एज ए मेयर 100देखि 200% उहाँले काम गरिसक्नु भएको छ। अब भनेको केन्द्र सरकारको मात्रै काम आउँछ, किनभने हाम्रो जनताले पनि अब बुझ्नुपर्छ कि मेयरले मात्रै सबै थोक गर्ने होइन।
हजुर
जस्तो यहाँ
तपाईँले सर पटक पटक भन्नुहुन्छ नि मेयर हर्क साम्पाङज्यूले त 10 वर्ष कार्यकालको काम अहिले 2 वर्ष 3 वर्षमै गरिसक्यो भन्नुहुन्छ।
गरिसक्यो उहाँले, किनभने उहाँले पानीको लागि मात्रै अर्बौँको सम्पत्ति जोडिदिनु भएको छ, पानीको लागि मात्रै अर्बौँको सम्पत्ति जोडिदिनु भएको छ। ट्याङ्की निर्माणदेखि लिएर यहाँको जुन संरचनाहरू छ त्यो उहाँले जुन क्यापेसिटी धेरै बढाइसक्नु भएको छ कि लगानी गरेर, त्यसो हुँदा चाहिँ उहाँले काम त धेरै गर्नुभएको छ।
हजुर
र जनताले पनि अब मैले अघि नै कुरा जनताले पनि बुझ्नुपर्छ कि अब हामीले मेयरसँग मात्रै उहाँलाई मात्रै खबरदारी उहाँलाई मात्रै आश गरेर हुँदैन। जस्तै यहाँबाट दुईजना प्रदेश सांसद जित्नु भएको छ धरानबाट, एकजना हाम्रो संसद भवनै पुर्याउनु भयो हाम्रो अशोक राई दाईलाई।
अशोक राई।
तर जुन प्रकारको आशा गरेको थियो हामीले अब केन्द्र सरकारबाट अहिलेसम्म त्यत्रो वर्ष हुँदा पनि कोशीको सुरुवाती पहिल्यै सालदेखि सुरु भएको भए अहिलेसम्म मेयर साहबको कार्यकालसम्म केही हुन्थ्यो कि, तर अहिलेसम्म पनि केही सुरसार छैन। पटक पटक आश्वासन धेरै दियो होइन।
हजुर
यसपालिको धनकुटाको हाम्रो खानेपानी मन्त्री पूर्व तत्कालीन राजेन्द्र राई दाईले पनि पुरै यहीँ आएर पुरा मैले चाहिँ यस्तो यस्तो गरिदिनु भयो नि, मिडियामा खुल्ला खम भन्नुभयो।
बजेट लगाइदियो भनेर पास गरिदियो भनेर।
मैले पनि त्यही नगरपालिका बाहिर धन्यवाद एउटा बुके, मैले आफ्नै एउटा बुके पनि किनेर फुलहरूको ल धन्यवाद खानेपानी मन्त्रीज्यू धरानलाई माया गरिदिनु भयो भनेर पुरै गरेको थिएँ, मैले पनि धन्यवाद दिएको थिएँ। तर दुर्भाग्य त उहाँलाई के अप्ठ्यारो लाग्दैन जस्तो लाग्यो अनि बानी भइसक्यो कि पटक पटक ढाँट्ने बानी भइसक्यो के भयो, त्यो चाहिँ अब यस्तो नगरे हुन्छ।
हजुर ढाँट्ने बानी रहेछ पटक पटक होइन माननीयज्यूहरूको।
कम्तीमा पनि हाम्रो धरानलाई हेरेर अहिलेको एकदमै प्रायोरिटी हाम्रो पानी नै हो। किनभने म तपाईँलाई भन्न चाहन्छु दिन प्रतिदिन जनसङ्ख्या बढ्दैछ यहाँ क्रमको र स्रोत चाहिँ हाम्रो त्यही छ।
हजुर
जति हर्क साम्पाङज्यूले पानीहरू जुटाउनु भयो त्यसको पहिलेको भन्दा उहाँले स्रोत अलिकति बढाइदियो, तर योभन्दा अब सकिँदैन, खोला खोल्चीको त पानी अब सकिँदैन।
हजुर
त्यसो हुँदा चाहिँ कोशीको पानी जब हुन्छ बल्ल 100% यहाँ पानी सल्भ हुन्छ।
हजुर
तर अहिलेको जुन स्तरले जनसङ्ख्याहरू बढ्दैछ धरानको लगायत अरू समस्याहरू पनि हाम्रो जलाधारहरू पनि सुक्दैछ केही कारणले, ग्लोबल वार्मिङ जस्तो कारणले पनि। त्यो हुँदा चाहिँ यो एकदमै मुख्य एजेन्डा हो।
हजुर
तर यसमा चाहिँ त्यति साह्रो सांसदज्यूहरूले त्यति चासो चाहिँ दिएको जस्तो चाहिँ मलाई लागेको छैन।
चासो दिनु भएन। सर अब तपाईँलाई म अलिकति यो फेरि आरा धरानकै कार्यक्रमतिर जोड्न चाहन्छु। जनताहरूको होइन त्यहाँ माहौल देखेर हामी पनि चकित पऱ्यौँ, त्यति धेरै आउनु भएको थियो, पार्कमै अट्नु भएन आरा धरानमा।
हो
तर वडा अध्यक्षज्यूहरू त एकजना पनि आउनु भएन, कि तपाईँहरूले पत्र काट्नु भएको थिएन कि आयोजक रोजन चामलिङ सरले?
होइन, आयोजकसँग सोद्धा चाहिँ मैले सबै वडाध्यक्षहरूलाई निम्तो गरेको छु र उपमेयर साहब लगायत हाम्रो सबै वडाध्यक्षहरूलाई, तर सायद कोही पनि मैले त्यो दिन चाहिँ देखेन, हाम्रो उपमेयरज्यू चाहिँ आउनुभएको थियो।
हजुर हजुर हजुर
त्यसो हुँदा कहीँ न कतै अब मनमा चाहिँ छ है, अब तर सायद अब पार्टीको विप के के भन्छ यस्तो होइन, माथिको आदेश के के भन्छ, त्यो चाहिँ एकदम गलत कुरा हो।
हजुर हजुर
जस्तो हाम्रो 8मा पनि त के भन्छ, 8मा पनि त हामीले काम गरे, त्यहाँ त हामीले देखिरहेको थियो वडा सचिवले प्रशंसा गर्नुभएको, 4को पनि देखिरहेको हुन्छु मैले बोलिरहेको, हाम्रो 18को प्रवीण सरले पनि त्यहाँ मिडियामा बोल्नै भएको छ, राम्रो काम गर्नुभयो युके गएर आएर।
हजुर हजुर हजुर
तर जस्तो जाँदाखेरि पनि खासै शुभकामना नदिएको, युके जाँदा पनि आउँदा पनि welcome एक प्रकारको त्यति साह्रो देखेन। हाम्रो 11को वडा सचिव चाहिँ आउनुभएको थियो।
र आराधनामा पनि त्यत्रो निमन्त्रण हुँदा पनि आउनु भएन भनेपछि सायद एक दुईजना नआउँदा या फिर एक दुईजना नआउँदा चाहिँ के हुन्थ्यो, तर त्यो भनेको एउटा पार्टीकै विप माथिबाटै आदेश जस्तो लाग्यो।
हजुर हजुर
तर भन्दा चाहिँ उहाँहरूको इच्छा चाहिँ छ, मलाई लाग्छ, म चाहिँ यसमा 100% भन्छु उहाँहरूको इच्छा छ आउनु, तर पार्टीबाट माथिबाट थ्रेट आयो र त्यो माथिबाट केही आदेश गर्ने केही सीमित मान्छेहरूले चाहिँ उहाँहरूलाई त्यस्तो पार्टीबाट विप गरेर होला।
हजुर। पार्टीबाट थ्रेट आयो।
तर पार्टीहरूको पनि सिद्धान्त चाहिँ नराम्रो छैन, जस्तो पार्टीहरूको पनि एउटा देश बनाउने नै उद्देश्य हो।
हजुर।
तर सबै त्यहाँ नेतृत्वमा भएको मान्छेहरू चाहिँ सबैले पार्टीको सिद्धान्त चाहिँ राम्रो छ, तर उहाँहरूको विचारहरू चाहिँ अलिकति मिलेन, नराम्रो भयो जस्तो लाग्छ।
सर, पार्टीको त के को भोट माग्ने बेला मात्रै रहेछ नि, यो धरानमा खानेपानी एजेन्डा कति वर्ष उठायो तपाईँलाई थाहै होला त, यहाँको स्थानीय बासिन्दै हो तपाईँ अहिले।
हो, त्यसको लागि चाहिँ अब दुर्भाग्य खानेपानीको लागि नै जस्तो अहिले हामीले कोसीको लागि यति बल गर्दैछौँ भने अब तपाईँले कुरा निकालिदिनु भयो हामी अब हिस्ट्रीमा अतीतमा जाउँ।
हजुर
हिस्ट्रीमा जाँदा चाहिँ के थियो भने पहिले यहाँ कोसीको पानी को लागि त्यतिखेर त्यो एडिबीबाट जुन हामीले लोन लियो एडिबी ब्याङ्कबाट त्यो प्रोजेक्ट लायो, त्यो प्रोजेक्टमा लगभग 200 करोडभन्दा माथि, लगभग सरी कति 2 अर्ब कति होला भनेपछि 200 करोडभन्दा माथि नै पैसा आएको थियो।
हजुर हजुर।
तर त्यो पैसाले खासै काम चाहिँ केही गरेन।
काम गरेन।
तपाईँले त्यही जङ्गलमा अलिअलि बेल खन्यो, के के गर्यो, त्यति बेला धेरै विवादित पनि भयो।
हजुर
अब यो यसबारेमा मैले अब के भन्नु, सबै जनतालाई प्रश्न छ।
हजुर
अब त्यही एडिबीको पानी हामीले कति जनताको त्यतिखेर हर्क साम्पाङज्यू र हाम्रो पनि त्यति जनता के मान्यता थियो भने त्यो पानी चाहिँ त्यो लगानी चाहिँ हामीले कोसीमा गरौँ, त्यति लगानीमा कोसीबाट आउँथ्यो पानी।
हजुर
या फिर माथि तम्मर खोलाको पनि हाम्रो यो जलाधार क्षेत्रलाई असर नगरिकन घुमरो पाराले आमगाछीहरू त यहाँ हाम्रो जलाधार क्षेत्र छ, त्यो बाहेक वैकल्पिक बाटोबाट टनल खनेर पनि लाउन सकिन्थ्यो पानी त्यति पैसामा, धनकुटाको तम्मरको पानी।
हजुर
तर पनि यो उहाँहरूले चाहिँ यहाँका जति नेताहरू थियो सबै गठबन्धन भयो। अहिले जस्तो अस्ति 10 दल गठबन्धन भयो नि खानेपानीको आन्दोलनमा, त्यस्तै खालको गठबन्धन गरेर उहाँहरूले जनताको लागि काम नगरिकन मनपरी यहाँ एडिबीको काम गर्यो।
हजुर हजुर हजुर
त्यसको रिजल्ट अब अहिले देखिरहेछौँ हामी होइन। त्यसले गर्दा चाहिँ के बुझिन्छ भने त्यही कारणले हर्क साम्पाङको पनि एक प्रकारको राजनीतिमा उदय भयो र उहाँ जस्तो इमान्दार मान्छे आउनुभयो र अहिले उहाँले धेरै काम गर्दै हुनुहुन्छ।
हजुर। अब तपाईँहरूको पार्टी खोल्ने कुरा पनि छ नि सर, अलिकति यसमा चाहिँ प्रस्ताव बताइदिनु न।
म चाहिँ के भन्छु भने अब हर्क साम्पाङज्यूको नेतृत्व हामीले चाहिँ अब एउटा सङ्गठन एउटा पार्टी भन्दा पनि हामीले चाहिँ कस्तो चाहिरहेछ अब म प्रश्न भनिदिन्छु आज चाहिँ। अब आज
सर, देशै बनाउनु भने त सिंहदरबारमा छिर्नै पर्यो, प्रत्यक्ष कार्यकारी छैन।
होइन, आज हामीले प्रश्न भनिदिन्छु। हामीले चाहिँ कस्तो हो भने हामीले चाहिँ एउटा चुनाव चिन्हको लागि चाहिँ एउटा सबै ठाउँबाट सङ्गठित हुनु पऱ्यो, सङ्गठन बनाउनु पर्ने विचार छ।
हजुर
तर फेरि मान्छेले फेरि पार्टी भन्ने बित्तिकै अहिले फेरि त्यही पुरानो दल जस्तै पार्टी हुने हो कि भन्ने पनि डर छ कति जनताको होइन।
हजुर हजुर।
हामीलाई तपाईँहरू स्वतन्त्र बसे राम्रो हुन्छ भने। तर हाम्रो चाहिँ के छ भने पहिलो कुरा चाहिँ सबै ठाउँबाट हाम्रो चाहिँ एउटै चुनाव चिन्ह होस् भनेर हामी सङ्गठन अब त्यो यसरी खालको जोड्नु लागेको छ। प्लस हाम्रो अब यो दलीय व्यवस्थामा हामी सिंहदरबारमा छिर्नुको लागि दलीय व्यवस्थामा दल हुनैपर्ने रहेछ, हेर्नुहोस् होइन।
हुनैपर्छ, एकजनाले सम्भवै छैन।
अब जस्तो स्वतन्त्र जितेर पनि ठाउँमा जस्तो अब समानुपातिकको कोटाबाट कति सांसद हुन्छ, त्यसै यो भनेपछि यो पहिलेको दलहरूले नै यस्तै खालको व्यवस्था बनाइदिएको छ कि अब घुमिफिरी उनीहरूकै सत्तामा उनीहरू नै हुने उनीहरू नै हुन्छ।
हजुर हजुर। उनीहरू नै नाच्ने, खेल्ने, खाने।
त्यसो लागि के बुझिन्छ भने घुमिफिरी फरक पार्टी, म के भन्ने गर्छु जहिले जहिले फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा।
हजुर
त त्यसो हुँदा चाहिँ उहाँहरूको चाहिँ के छ भने अहिलेसम्म जो आए पनि हामीले एउटै देश लुटी धन्दा छ जुन पार्टी आए पनि।
हजुर।
त्यसो हुँदा चाहिँ हामीले यो दलीय व्यवस्थामा चिन्नको लागि एउटा बनाउनु चाहिँ बनाउँछ सङ्गठन। तर हाम्रो चाहिँ के हुन्छ भने हामी त्यो सङ्गठनको सरकारको नेतृत्व पुगेपछि सिंहदरबार पुगेपछि फेरि कोही पार्टी रहँदैन।
रहँदैन।
अब यो जनताले अलिकति मैले प्रश्न पार्छ, कतिले बुझ्दैन होला अलिकति यो के हो भिजन हो भने। हाम्रो भिजन के हो भने हाम्रो दल बन्छ, तर हाम्रो दल त्यहाँ पुगिसकेपछि चाहिँ पार्टी सबै हट्छ। कसरी हट्छ भने प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी प्रमुख हुन्छ दुईजना, र उहाँले चाहिँ मन्त्रीमण्डल विस्तार गर्छ। त्यसो हुँदा चाहिँ पार्टी सबै हट्छ, त्यसमा चाहिँ खुल्ला रूपले सांसदहरूको नीति मात्रै बनाउने काम हुन्छ। त्यसो हुँदा चाहिँ
सर, तपाईँहरूले त्यसो भए त दुई तिहाई ल्याउनु पर्ने होइन?
हो, त्यसको लागि चाहिँ
अहिले त अब अहिलेको पुरानो दलहरूको त दुई तिहाई छ, तर उनीहरूले त मरे पनि बनाउँदैन। प्रत्यक्ष कार्यकारी बनायो भने त उनीहरूको लागि त भोलिदेखि त कुकुर सरसरा नि चिन्दैन नि।
मैले बनाउँदैन होइन। यो सुन्नु न, यो कुरा चाहिँ सबैले गर्छ, सत्ता बाहिर हुँदा चाहिँ गर्छ। जस्तो पहिलेको अब
तपाईँहरूको त त्यस्तो हुँदैन नि। पछि
हाम्रो त एजेन्डै मुख्य त्यो काम हो, कामै त यो। फेरि हाम्रो चाहिँ होइन
माओवादीले नि त 10 वर्ष जनयुद्ध लड्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति भनेर।
अहिले हजुर मैले पनि अब माओवादीको नेतृत्वको हाम्रो अध्यक्षज्यूहरू लगायत उहाँको ठुल्ठुला नेताहरूको अहिले चाहिँ इन्टरभ्यू अन्तर्वार्ता हेर्दा चाहिँ उहाँहरूले चाहिँ यो कुरा अहिले बल्ल निकाल्नुहुन्छ। तर उहाँहरू पनि त कुनै बेला बहुमतको सरकार हुन्थ्यो, तर उहाँले गर्नु भएन। तर हाम्रो चाहिँ के छ भने अहिलेसम्म हामीले जनतालाई थाहा छ, हामीले जति काम गर्छ हामीले धोका दिँदैन र हामीले इमान्दारीको साथ लागि परेको छ।
हजुर
र यो मुख्य एजेन्डा भएन भने चाहिँ पक्कै पनि देशमा विकास सम्भव छैन। हामी विकास त गर्छौँ, तर हाम्रो अरू देशले, हाम्रो छिमेकी राष्ट्र चाइना इन्डियाले गर्ने 200 वर्षमा गर्ने, हामीले 200, उहाँले 200 वर्षमा लागेर गर्छ नि, हामीले त झन् 2000 5000 वर्ष लाउँछौँ र उहाँले एक सालमा गर्ने काम हामीले 500 साल 1000 साल लागिरहेको। त्यसो हुँदा चाहिँ हामीले चाहिँ कस्तो अब छिमेकी राष्ट्रहरूको पनि कुरा गरौँ भने अब जस्तो चाइनामा एक प्रकारको सरकारले स्थिर सरकार छ, इन्डियामा मोदीको अहिले दोस्रो कार्यकाल कति कार्यकाल भइसक्यो भने त्यसो हुँदा चाहिँ नेपालमा जबसम्म स्थिर सरकार हुँदैन तबसम्म विकास सम्भव छैन र हाम्रो मुख्य एजेन्डा पनि त्यही हो।
हजुर हजुर। तपाईँहरूको मेन एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति,
हो, त्यसले गर्दा चाहिँ मन्त्रीमण्डल पनि
3 करोड जनताले छान्नु पाउने एउटा प्रधानमन्त्री। अहिले त दलको प्रधानमन्त्री त हो होइन,
त्यो चाहिँ हो। अहिले त मलाई त लाग्छ एउटा अब कुनै
सांसद किनेर त हो।
प्रधानमन्त्री एउटा कुनै मन्त्रीहरू हुन्छ नि, बरु एउटा वडा अध्यक्ष कार्यकारी हुन्छ, वडा अध्यक्षलाई चाहिँ उहाँको वडाको कर्मचारीहरूले टेर्छ, तर एउटा प्रधानमन्त्री लगायत जति अहिले मन्त्रीहरू छ, मन्त्रीहरूलाई त मलाई लाग्छ उहाँको सचिव, उहाँको कर्मचारी, उहाँको मन्त्रीमण्डलको कर्मचारीहरूले नै टेर्दैन, किनभने त्यो पद कहिले जान्छ केही थाहा हुँदैन क्या।
हजुर, कसैले टेर्दैन, थाहा हुँदैन।
अहिले जस्तो पछिल्लो समय केही मन्त्रीहरूले जस्तो वैकल्पिक भनेर राम्रो काम पनि गरेको थियो होइन, सुमाना श्रेष्ठज्यूहरू लगायत धेरैको नाम आएको थियो, तर त्यो एप्लाई हुँदैन क्या। उहाँले बनाउनु त बनाउनुहुन्छ, विधि नियम कानुन बनाउनुहुन्छ, तर उहाँहरूको पद जाने बित्तिकै त्यो फेरि ब्याक टु पुरानो आइहाल्छ क्या। त्यसो हुँदा चाहिँ कस्तो छ भने तपाईँले त्यसको लागि चाहिँ 5 साल चाहिँ लगातार एकजनाले चलाउनै पर्छ, त्यसपछि उहाँले राम्रो काम गर्नु भएन भने फेरि अर्कोचोटि अर्को आउँछ। अहिले धेरै देशमा जस्तो अमेरिकामा पनि अहिले फेरि राम्रो काम नगरे भनेर फेरि ट्रम्पलाई पहिले हार्नु भएको थियो, ट्रम्प पहिले जित्नु भएको थियो, फेरि हार्नुभयो, फेरि अहिले फेरि आउनुभयो ब्याक फेरि।
हजुर, ट्रम्प नै आयो।
त्यसो हुँदा चाहिँ हाम्रो के छ भने जसरी जसले चाहिँ राम्रो काम गर्छ उसलाई नै ठाउँमा पुऱ्याउने हुनुपर्छ जनताले।
सर, म आज तपाईँलाई एउटा प्रश्न यो सायद राख्नु कतिको सान्दर्भिक छ, तर पत्रकारको हैसियतले म सिधै राख्छु।
त्यसो हुँदा हजुर।
मलाई मेरो कोरियामा हुने साथीहरू धेरै त भन्दिनँ, 10 जना जतिले पटक पटक कल गरेर भनिसक्नुभयो, हर्क साम्पाङले त सिँगै मङ्गोललाई बोकेर होइन, अब कताबाट पार्टी स्तरीय पार्टी हुन्छ होला भन्दैछ। के भन्न चाहनुहुन्छ यसलाई चाहिँ तपाईँले?
होइन, यो चाहिँ यस्तो हो, अब होइन यस्तो हो, अब हर्क साम्पाङ जस्तो मान्छे अहिले मैले भने उहाँको विचार जुन छ देश बनाउने, उहाँले चाहिँ एक प्रकारको उहाँसँग हामी सङ्गत गर्दा पनि उहाँको विचार भनेको भिजन भनेको धेरै माथि जस्तो लाग्छ।
राम्रोलाई त राख्नु होला नि त तपाईँहरूको पार्टीमा।
र उहाँले पटक पटक हामीले के भन्छ भने हाम्रो यस्तो मोडलमा जानु पऱ्यो कि हामी चाइना इन्डियासँग पनि कम्पेयर गरिरहेको हुन्छ।
हजुर हजुर
हामी जहिले भेट्दा पनि हामी अरू पार्टीको हो नि, जस्तो कङ्ग्रेस, माओवादी, एमाले, जसपा के के छ, रासपा, अहिले कसैको पनि कुरा गर्दैन।
हजुर हजुर।
सिधै प्रश्न हाम्रो चाहिँ के एजेन्डा के हुन्छ भने हामी चाइनाको मोडल कस्तो काम गर्दैछ, इन्डियाको मोडल कस्तो काम गर्दैछ।
चाइना र इन्डिया।
त्यसो हुँदा चाहिँ अब हर्क साम्पाङ जति मान्छे भिजन भएको मान्छे, इमान्दार मान्छे, एक रुपियाँ भ्रष्टाचार नगर्ने, जिरो करप्सनमा नेपाल जाने र दिनरात यो ब्युरोक्रेसीमा पनि अलिकति फटाई कर्मचारीहरूलाई निकालेर यो ब्युरोक्रेसी पनि कसरी सुधार्ने भन्ने उहाँको भिजनलाई साथ दिँदै हामी अगाडि बढ्दैछौँ।
हजुर
त्यसो हुँदा चाहिँ कस्तो हुने रहेछ भने विरोधीहरूले जब यो भ्रष्टाचारको मुद्दाहरू लगायत काण्डहरू काण्डै काण्ड नपाएपछि चाहिँ अनेक थरीको बहानाहरू भेट्ने रहेछ।
हजुर बनाउँछ।
अब कसरी हुन्छ यसलाई गिराउने होइन। त्यसो हुँदा चाहिँ एउटा चाहिँ अहिलेको जुन उहाँले तपाईँले कुरा उठाउनु भयो त्यो कुरामा चाहिँ जोड्दैछ, तर त्यो एकदम 100% गलत हो अहिले।
तपाईँलाई म बिचमा यहाँ प्रश्न राख्न चाहन्छु, तपाईँहरूको पार्टी सभापति अध्यक्षले को हैसियत त छ नि, जो तपाईँले पनि 1 रुपियाँ भ्रष्टाचार गर्यो भने 1 मिनटमा पनि तपाईँहरूको पार्टी सदस्य नरहने हैसियत त राख्छ नि होइन?
हो हो, त्यही छ।
यति भयो भने चाहिँ काम हुन्छ।
अनि हाम्रो चाहिँ जस्तो अघिल्लो कुरामा जस्तो हामीसँग त सुरुवाती चरणदेखि धेरै सबै समावेशी नै छ हाम्रो।
हजुर,
अब जस्तो अहिले सुरुवाती चरणदेखि हाम्रो स्वागत नेपालज्यू त हामीसँग निरन्तर जोडिराख्नु भएको छ।
उहाँ एकदम।
उहाँले पनि स्वतन्त्रबाट अस्ति नै उठ्नु भएको थियो र दोस्रो हुनुभयो, कम भोटले हार्नुभयो, तर उहाँको मलाई लाग्छ धेरै राम्रो छ। त्यसो हुँदा चाहिँ हामी सबै समावेशी सबैलाई मिलाएर चाहिँ एउटा यस्तो खालको शक्ति बन्दैछ।
हजुर
अब बालेनजीसँग पनि कुरा हुँदैछ होइन, बालेनजी लगायत यसो त त्यही भएर एउटा सीमित वर्गलाई नै लिएर हामी अगाडि त्यस्तो विचार छैन हाम्रो। अब त्यो हुँदा चाहिँ हामीले चाहिँ सबैलाई मिलाएर इभन हाम्रो रेशम चौधरीज्यू पनि आइराख्नुहुन्छ नि, उहाँसँग पनि सहकार्य हुँदैछ।
हजुर
त्यसो हुँदा चाहिँ भोलिको दिन शक्ति बन्यो भने त, किनभने यो सीमित एउटा समुदाय या सीमित एउटा मान्छेहरूको मात्रै देश होइन, यो सबैको देश हो। त्यसो हुँदा धर्म, सबै धर्मका जाति, धर्म जातिका सबै मान्छेहरू चाहिँ आउँछ, सबैजना आउनुपर्छ, सबैजना आउँछ, हामीले साथ दिनुहुन्छ, सबैजना आउनुहुन्छ।
हजुर। तपाईँहरूको पार्टी जे भनेको नि अब नेपाल बनाउने पार्टी भनौँ न होइन? हजुर हजुर
हामी एउटा सर्टन कुनै होइन आर्यन मङ्गोल भने जस्तो एउटा सर्टन थारू कम्युनिटी, मधेस कम्युनिटी यस्तो चाहिँ होइन, सबैको देश हो।
हजुर
किनभने भोलिका दिन सबैलाई यो देश चाहिन्छ र यो देश अब धेरै नै डुबिसक्यो जस्तो लाग्छ मलाई पनि व्यक्तिगत विचारले।
हजुर हजुर हजुर
त्यसो हुँदा चाहिँ त्यो विचार चाहिँ तपाईँले भनेको केही आरोपहरू चाहिँ निकाल्छ निकाल्छ, त्यो आरोप चाहिँ
हजुर हजुर। सर, अलिकति तपाईँले स्वागत नेपाल सरको कुरा गरिहाल्नुभयो, अधिवक्ताको कुरा गर्नु भएन।
हजुर हजुर।
उहाँ त जस अहिलेसम्मको नेपालको सबैभन्दा राम्रो अधिवक्ता भन्दा नि फरक पर्दैन। उहाँले जे देख्यो त्यही सत्य तथ्य बोल्नुहुन्छ। तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङलाई धेरै सपोर्टै गर्नुभएको छ अहिलेसम्म होइन?
उहाँको जस्तो सपोर्ट छ र हाम्रो यस्तो अहिले जति हाम्रो स्वतन्त्र विचार बोकेको मान्छे सबैसँग मिल्छ हाम्रो, उहाँसँग उहाँ पनि एकजना हुनुहुन्छ।
सत्यको पक्षमा बोल्नुहुन्छ। हजुर हजुर।
त्यसो हुँदा चाहिँ अब भोलिको दिन हामी सबैजना सहकार्य चाहिँ गर्नुपर्छ भन्ने हाम्रो मान्यता।
उहाँ पनि तपाईँहरूको पार्टीमा आउने अभियसली 100% सम्भावना छ,
त्यो चाहिँ अब मलाई थाहा भएन, सम्भावना चाहिँ होला, तर त्यो मलाई भन्नु सकिँदैन। तर मैले भन्नु सबै आउनुपर्छ, सबै जस्तो उहाँ जस्तो अब कुलमान घिसिङ जस्तो होइन सबै आउनुपर्छ, बालेनजी, गोपी हमाल सबैजना मिलेर चाहिँ यस्तो खालको बनाउनुपर्छ भने जुन यो पुरानो एउटा दलतन्त्र छ, एउटा अब गणतन्त्र होइन त के दलतन्त्र भइरहेछ, त्यो तोड्नुको लागि सबै आउनुपर्छ, एकजुट हुनुपर्छ।
सबै आउनुपर्छ। हजुर हजुर
अब यसमा चाहिँ अब जस्तो नयाँ विकल्प भनेको रासपाहरू जस्तोहरू पनि जुन अहिले पछिल्लो क्रममा उहाँहरूको पनि निकै गडबड के के भइरहेछ, उहाँहरू सबै मिल्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर हजुर। अब तपाईँलाई अलिकति म धरानको विकासतिर जोड्न चाहन्छु, राष्ट्रिय राजनीतिक यता धरानमै केन्द्रित हुन चाहन्छु। विकास भएकै हो नि है धरान, कतिको लाग्छ तपाईँहरूलाई पहिले र अहिलेमा?
धरान त यस्तो अब मैले के भन्ने, अब जस मलाई चाहिँ व्यक्तिगत सोध्नु भयो भने पहिलेभन्दा त मैले धेरै परिवर्तन पाएको छु र जुन एउटा हर्क साम्पाङज्यू जननेताको रूपमा आउनु भएको छ नि, पहिलेको जस्तो उहाँले एउटा ट्रेन्ड चेन्ज गर्नुभएको छ कि अब सधैँ अलि ठुलबडा नेताहरू अलिकति मेयर भएपछि टाटपाट भएर ठुलो भएर हिँड्ने जुन ट्रेन्ड चेन्ज गर्नुभएको छ त्यो चाहिँ मलाई मन पर्यो।
हजुर हजुर
किनभने उहाँले चाहिँ अब बेला बेला जस्तो आज जुन बेला बिदा हुन्छ, सार्वजनिक बिदा हुन्छ, त्यो दिन पक्कै हामी के न के नयाँ नयाँ टोलमा गएर त्यहाँको समस्याहरू सुन्छौँ हामी, के छ कसो छ।
हजुर
र यो अस्ति 2-3 दिन अगाडि पनि हामी 4 नम्बर 5 नम्बरको वडाहरूमा गइयो, त्यहाँको स्थानीयहरूसँग पनि कुरा गरियो र उहाँको विकासको चाहिँ एक प्रकारको के छ भने जनता पनि खुसी हुनुपर्छ भन्ने छ।
हजुर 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 एकदम अभियसली।
अनि अब बाटो अनि बाटोहरूको कुरा गर्दा चाहिँ अहिले अब यहाँको जनता जो जो छ उहाँले प्रष्ट भन्नुहुन्छ मलाई अब होइन, अब उहाँहरू समर्थ जुन पार्टीको भए पनि अहिले के भन्नुहुन्छ भने जुन स्तरको बाटो अहिले बनेको छ, चाहे त्यो धनकुटे रोडदेखि हो, चाहे भानचोकदेखि छाता चोक हो, हरेक स्तरको पिच बाटो यति धेरै स्तर गुणस्तरीय बढेको छ, क्वालिटी बढेको छ।
हजुर
त्यो सबै किनभने जिरो करप्सन हो। जब ठेकेदारले कमिसन दिँदैन, जब केही हुँदैन, तब त्यो उसले त अब जसो करप्सन गरेपछि उसले कमिसन दिनु परेपछि चाहिँ त्यो क्वालिटी घटाउँछ उसले प्रडक्टको बाटोको।
हजुर।
तर अहिले केही छैन, भवनदेखि लिएर बाटो निर्माणहरू यस्तो राम्रो भएको छ।
ठेकदारहरूले नै भन्नु थाल्नुभयो नि अहिलेको मेयरले कमिसनै माग्नुहुन्न हामीलाई भनेर।
त्यो त जिरो हो, जिरो टलरेन्स हो।
हजुर
कति कर्मचारीले त उहाँले कारवाही पनि गर्नुभएको छ, कतिजनालाई अब भित्रभित्र त कतिलाई निकालिदिनु पनि भएको छ।
हजुर
त्यस्तो करप्सन यस्तो केही छ भने उहाँको त जिरो टलरेन्स हो, जिरो करप्सन टलरेन्स हो। त्यो विषयमा उहाँको विकास भएको छ र उहाँको भोलिको दिन पक्कै पनि उहाँ सरकारको नेतृत्व पुग्नुभयो या कुनै मन्त्री बन्नुभयो भने पनि उहाँले जुन एउटा चालु खर्च उहाँ गर्नु हुँदैन। उहाँले जस्तो एउटा भिआइपी सुविधा लिएर होइन करोडौँको खर्च गर्छ, एउटै प्रोग्रामको लागि जाँदा मन्त्रीले कति खर्च गर्छ, प्रधानमन्त्रीले राष्ट्रपतिले सवारी भन्छ के के भन्छ नि, त्यो चाहिँ हर्क साम्पाङ भए पनि उहाँ एउटा साधारण बाइकमा या फेरि एउटै गाडीमा हिँड्नुहुन्छ होला ठाउँ अनुसार होइन।
हजुर हजुर हजुर
त्यसो हुँदा चाहिँ त्यो सबै खर्च कटौती हुन्छ र त्यो खर्च चाहिँ कुनै पनि हाम्रो दुर्गम क्षेत्रमा बाटो पुलहरू चाहिँ बन्छ, त्यो चाहिँ मलाई विश्वास छ।
हजुर हजुर।
र धरानको विकास सन्दर्भमा चाहिँ उहाँले पहिलेभन्दा हरेक क्षेत्रमा काम गर्नुभएको छ।
सर, तपाईँको विचारमा अब 2000 होइन 84मा चाहिँ मेयर हर्क साम्पाङ सिंहदरबार छिरेको राम्रो कि धरानमा आम जनता? 4 नम्बरको वडा अध्यक्षज्यूले पनि हिजो भन्नुभयो एक कार्यकाल चाहिँ हर्क साम्पाङ फेरि धरानमै मेयर बन्नुपर्छ भन्दै हुनुहुन्छ। उहाँको सपना होइन भने पुरा हुँदैन भन्दै हुनुहुन्छ। कसरी हेर्नु भएको छ तपाईँले?
यसमा त अब उहाँको अब मेयर साहबको पनि व्यक्तिगत विचार होला के कसो गर्ने, तर मेरो विचारले जस्तो अब हर्क साम्पाङज्यूले नेपालभरि चाहिँ हाम्रो अरू हर्क साम्पाङहरू जन्माएर, बालेनहरू जन्माएर माथि नै गरेर यो देशमा, किनभने देशमै परिवर्तन आउनुपर्छ अनि किनभने यो जनताको माग छ।
हजुर
किनभने उहाँसँग म धेरै अब काठमाडौँमा पनि हामी बौद्ध दर्शनमा गयो, पशुपतिनाथ दर्शनमा गयो, लगायत काठमाडौँ हाम्रो भ्रमणमा धेरै जनताको अपेक्षा छ र हाम्रो यो धरान बाहिरबाट धेरै मान्छेले हामीसँग कन्ट्याक्ट गरेर चाहिँ एक प्रकार एकचोटि चाहिँ उहाँलाई माथि अब छिटोभन्दा छिटो नै उहाँ गर्नुपर्छ होला भन्ने सबैको छ।
हजुर
तर पनि अब यो मैले ठ्याक्कै भन्नु सकिँदैन, तर भोलिको दिनमा हाम्रो सरसल्लाह चाहिँ हुन्छ मेयर साहबसँग।
हजुर हजुर
तर उहाँले यहाँ चलेको जुन एउटा यहाँ धरानमा विकास गति लिएको छ पक्कै पनि त्यो चाहिँ रोकिनु हुँदैन। तर पनि त्यस्तै खालको उहाँ चाहिँ माथि जाने र माथि गएर केही न केही परिवर्तन चाहिँ गर्नैपर्छ।
हजुर। सर, अब अलिकति म तपाईँलाई प्रश्न बदलेर सोध्न चाहन्छु। सुम्निमा पारुहाङ दोस्रो साँझ भव्य र सभ्य रूपमा हुँदैछ मङ्सिर 7 गते रङ्गशाला होइन, धरान रङ्गशालामा।
हो,
तपाईँ धरानको बासिन्दा भएको कारणले गर्दा, हर्क साम्पाङज्यूको टिमको व्यक्तित्व भएको कारणले गर्दा 3 करोड नेपाली जनताहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
सबैलाई सर्वप्रथम त मङ्सिर 7 गते मेरो निवेदन छ हात जोडेर, तपाईँहरूले जहाँ जतै जहाँ भए पनि मङ्सिर 7 सुम्निमा पारुहाङ साँझ च्याप्टर 2 लाई सहयोग गरिदिनु होला, समर्थन गरिदिनु होला। बाहिर भए पनि हेरेर, अनलाइन हेरेर स्याबास भनेर ल ठिक छ तिमीहरूले गरिरहेको ठिक छ भनेर पनि त्यो पनि ठुलो कुरा हो, नैतिक समर्थन पनि।
हजुर हजुर
अनि जतिले आर्थिक सहयोग गर्नुभएको छ उहाँलाई त धेरै धेरै ठुल्ठुलो धन्यवाद। र यो सुम्निमा पारुहाङ चाहिँ एउटा साझा मन्दिर बन्दैछ चिन्डे डाँडामा, र जो पहिले चिन्डो डाँडा के के पनि भन्ने रहेछ, यो एउटा साझा मन्दिर हो। सबै बहुजातीय बहु धार्मिकहरूलाई सम्प्रेषण, सबैलाई सिम्बोलिक हुने गरी सबैलाई समेटेर यो साझा मन्दिर बन्दैछ।
हजुर
र यसले चाहिँ हर्क साम्पाङको चाहिँ यो भिजन चाहिँ के छ भने कम्तीमा यसमा विदेशी पर्यटकहरू पनि हामी भित्राउँ र यो यहाँ यसले के चाहिँ के हुन्छ भने जति हाम्रो यहाँका होटल व्यवसायदेखि लिएर जति हाम्रो यातायात व्यवसायदेखि लिएर सबै खालको व्यवसाय होइन, अब मार्टका साथीहरूदेखि लिएर सबै यति धेरै यहाँ आर्थिक जब हाम्रो ट्रान्जेक्सन हुन्छ पक्कै पनि यो भनेको ठुलो पर्यटन हब हुन्छ र पूर्वमै नेपालमा पनि एउटा नयाँ पर्यटन हब हुन्छ।
हजुर हजुर
र उहाँको भिजनलाई हामीले साथ दिँदै जुन एउटा ठुलो मेगा प्रोजेक्टै हो यो, त्यसलाई सपोर्ट गर्नुको लागि सुम्निमा पारुहाङको लागि यो कन्सर्ट हुँदैछ, सबैले सहयोग गरिदिनु होला।
हजुर
यी मैले पनि यो एउटा चाहिँ लिएर मलाई पनि यहाँको सिल्भर हाम्रो सौरभ सरले सिल्भर एन्टरटेनमेन्टले यो दिएको छ एउटा, यो पनि मैले साथीभाइहरूलाई बेचिरहेको छु कतिले।
हजुर हजुर बिक्री वितरण गर्दै हुनुहुन्छ?
र यो चाहिँ अब एक बुङ चाहिँ मैले पनि साथीहरूलाई गरेको छु। कोही विदेशबाट पनि लिनु चाहनुहुन्छ भने, किनभने यसपालिको चाहिँ टिनेजर हाम्रो अडियन्स चाहिँ धेरै छ, किनभने हाम्रो तिनटै ब्यान्ड अब सबिन राई, पूर्ण राई र जन चामलिङ, उहाँहरूको ब्यान्डको चाहिँ निकै टिनेजरहरूमा लोकप्रियता छ।
हजुर हजुर हजुर
त्यसो हुँदा चाहिँ धेरैजनाले हेर्ने इच्छा गर्दैछ, तर कतिले चाहिँ अब टिकट टिनेजरले नलिनु सक्छ पनि स्टुडेन्टहरू हुनुहुन्छ धेरै, र कसैले उहाँलाई किनेर सहयोग गर्नु चाहन्छ भने मसँग पनि छ।
हजुर
कति मैले 4-5वटा चाहिँ मैले स्टुडेन्टहरूलाई 4-5वटा टिकट चाहिँ स्पोन्सर गरेको छु। अरू कोही हुनुहुन्छ भने पनि तपाईँको मिडिया मार्फत मैले यो मौका पनि पाइयो, तपाईँले मलाई कन्ट्याक्ट गरेर पनि दिनु सक्नुहुन्छ।
हजुर।
र सबैले मिलेर यो ठुलो प्रोजेक्ट छ। र सुम्निमा पारुहाङ धरान भन्ने फेसबुक पेज, अफिसियल पेज पनि त्यसको जिम्मा पनि मैले पाएको छु as a data collector, as a social media handler यसको सुम्निमा पारुहाङको। त्यसो हुँदा चाहिँ त्यहाँ पनि हामीले हरेक दाताहरूको सहयोगहरूको अपडेट हुन्छ, त्यहाँ पनि तपाईँले हेर्नु सक्नुहुन्छ। त्यसो हुँदा चाहिँ सबैजनाले यसलाई समर्थन गरिदिनु होला।
सर, अन्तिममा मैले सायद कुनै कुराहरू तपाईँलाई सोध्न छुटाएँ होला, तपाईँले भन्नु चाहनु भएको कुराहरू छ भने अन्तिममा भनिदिनुहोस्।
होइन, सबैलाई धन्यवाद छ, सबैलाई एकदमै धन्यवाद छ। जति माया प्रेम तपाईँले सपोर्ट दिइराख्नु भएको छ, यसले के बुझिन्छ भने जति एक प्रकारले जुन आश मरेको छ फेरि आश जगेको छ। बालेन, हर्क साम्पाङ अनि गोपी हमाल लगायत धेरै अब केही नयाँ अरू मान्छेहरू पनि छ, सबैसँग आश गरेको छ। त्यसले के बुझिन्छ भने पहिले चाहिँ के थियो भने राजनीति गर्ने भने फटाहरू मात्रै हुन्थ्यो, चोरहरू मात्रै भन्थ्यो। एउटा कुनै मैले भाषणमा पनि सुनेको थिएँ, राजन लिङ्गदेनले गाउँ आयो कि चोर आयो, नेता आयो कि चोर आयो, चोर आयो भन्ने भन्थ्यो।
हजुर हजुर।
त्यसो हुँदा चाहिँ तर त्यसलाई चाहिँ अहिले चेन्ज गरेको छ केही नेताहरूले, केही हाम्रो नयाँ पढे लेखेका युवाहरू आउनु भएको छ। त्यस्तै तपाईँहरूले पनि माया समर्थन गर्नु होला, आश नमान्नु होला। नेपालमै परिवर्तन हाम्रै पालोमा गर्नुपर्छ होइन। अब हाम्रै एक हाम्रो जेनेरेसनमै हुनुपर्छ होइन, किनभने हाम्रो अर्को जेनेरेसनले पक्कै पनि यो राम्रो नेपाल चाहिँ विकास भएको हेरोस् भन्ने हाम्रो चाहना छ। त्यसो हुँदा चाहिँ तपाईँले जति सपोर्ट गरिराख्नु भएको छ यो सपोर्ट रहोस् र आगामी दिनमा इमान्दार मान्छेहरूलाई ठाउँ ठाउँबाट आफ्नो मान्छे ठाउँ ठाउँमा, तपाईँहरूको गाउँमा, तपाईँको वडामा, तपाईँको नगरमा, तपाईँको गाउँपालिकामा अलिकति काम गर्ने इमान्दार मान्छेलाई मात्रै तपाईँले भोट दिनु, चाहे त्यो जुनसुकै पार्टी होस् चाहे स्वतन्त्र होस्, तपाईँले चाहिँ मान्छे हेरेर चाहिँ अब आउने चुनावमा चाहिँ 84मा तपाईँले चाहिँ साथ दिनु होला।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै।